सम्पूर्णमा नमस्कार। अब मैले नेपाल लाइफको बारेमा मेरा मित्रहरू देश विदेश जता पनि हुनुहुन्छ यो नेपाल लाइफको बारेमा हामीले बुझेका छ कि छैनौँ भनेर यसमा चाहिँ नि यो लाइफ भनेर नेपाल लाइफको लाइफ भनेर यसको हाम्रो जीवनको बिमाको बारेमा यसमा सबै धेरै ब्रान्चहरू खुले, तर यसमा चाहिँ ठगी धन्दा मचाएका पनि छन्। तर सबैभन्दा राम्रो भरपर्दो यो नेपाल लाइफ इन्सुरेन्सको बारेमा चाहिँ नि मैले यसमा चाहिँ नि यहाँ म अहिले ठ्याक्कै यो हाम्रो भैरवा शाखामा, रूपन्देहीको भैरवा शाखामा आएर अब मेरा सामने हुनुहुन्छ यहाँ म्यानेजर हुनुहुन्छ, भैरवा शाखाका मेन प्रोपराइटर मेन म्यानेजर हुनुहुन्छ, अधिकृत हुनुहुन्छ। मैले अब उहाँलाई कुरो राख्छु यसको बारेमा। हामी विदेशतिर पनि छौँ, अब उहाँ हामीले चाहिँ विदेशतिरबाट आइसकेपछि बसुन्जेल मात्रै विदेश बस्नु पनि 4-6 वर्ष 10 वर्ष, त्यसपछि त फेरि आएर बस्ने हामी जन्मस्थल आफ्नो घर आफ्नो जन्मभूमि नेपालमै हो। त्यो भएर उहीँ छँदाखेरि पनि हामीले यहाँ पैसा डिपोजिट राख्दा बुढेसकालमा एकदम राम्रो काम आउँथ्यो, सदुपयोग हुन्थ्यो। त्यो भएर चाहिँ नि यसको बारेमा ब्याङ्कमा पैसा राख्दाखेरि के कस्तो छ, नेपाल लाइफमा यहाँ आएर हामीले पैसा राख्दाखेरि कस्तो फरक छ, के छ भनेर यसको बारेमा अब सरले नै मैले बाँकी कुराहरू सरलाई राख्न चाहेर उहाँले छङ्ग पारिदिनुहुन्छ यसको बारेमा। हजुरले अब
हस्, धन्यवाद सर, नमस्कार। मेरो नाम अश्विन पण्डित, भैरवा शाखा प्रमुख। मेरो घर चाहिँ चितवन। अहिले हामी भैरवा शाखामा चाहिँ इन्सुरेन्सको एउटा ठुलो मार्केटिङ फिल्डमा हामी छौँ। इन्सुरेन्सलाई कसरी, बिमालाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी व्यक्तिको घर घरमा पुग्न सकिन्छ, कसरी वैदेशिक रोजगारीमा एकदम मेहनत गरेर कमाउनु भएको व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले एकदम सही ठाउँमा रकम जम्मा गर्नुहोस् भनेर हामी सुझाउन सकिन्छ, बुझाउन सकिन्छ। ती काममा हामी अगाडि बढिरहेका छौँ। हामी नेपालमै बसेर नेपालमै ट्याक्स तिरेर नेपालमै बचत गर्नुपर्छ भनेर सिकाउने एउटा पेसामा छौँ। त्यसले गर्दा हामी आफैले आफूलाई गर्वान्वित ठानेका छौँ। नितान्त जीवन बिमा एउटा बिमाको एउटा प्रकारमध्येको एउटा प्रकार हो। आज जुन सरले यो जीवन बिमाको सम्बन्धमा एउटा चिन्ता लिएर चासो गरेर भैरवा शाखामा पालिदिनु भएको छ, सरलाई धन्यवाद। र सम्पूर्ण हेर्नुहुने हाम्रा लाखौँ करोडौँ दर्शक महानुभावहरूलाई पनि म के निवेदन गर्न चाहन्छु भन्दा, बिमा क्षेत्रको बारेमा मान्छेलाई जनचेतना धेरै जागिसकेको छ। हजुरहरूले 10 रुपियाँ कमाउनुहुन्छ भने कमसेकम 1 रुपियाँ चाहिँ बचत गर्नुहोस्। 10मा 10 रुपियाँ खर्च गर्ने होइन कि कमसेकम 1 देखि 2 रुपियाँ चाहिँ बचत गर्नुपर्छ। किन भन्दा त्यही 1-2 रुपियाँले पछिको लागि ठुलो सपोर्ट गर्न सक्छ भन्ने एउटा आधार भनेकै जीवन बिमा हो। हामी सरकारी जागिरमा छौँ भने त हामीसँग सञ्चय कोष हुन्छ, नागरिक लगानी कोष हुन्छ, तर हामीसँग बिमा भनेको प्राइभेट सेक्टरमा काम गर्ने, व्यावसायिक क्षेत्रमा काम गर्ने र जसको कर बढी लाग्छ उहाँहरूको 40,000सम्मको आयकरमा छुट हुनको लागि पनि बिमाको क्षेत्रमा जीवन बिमा धेरैले गरिरहनु भएको छ। बिमा प्राधिकरण हामीलाई नियमन गर्ने संस्था, नेपाल लाइफ इन्सुरेन्सलाई नियमन गर्ने संस्था भनेको बिमा प्राधिकरण हो। बिमा प्राधिकरण अनुसार चाहिँ हामी हरेक नियमन निकायका हरेक नियमहरूलाई हामीले पालना गर्दै अगाडि बढिरहेका छौँ। र त्यसै गरी हाम्रा यो जुन शाखा छ, शाखाले हरेक वर्ष हामीले 1000जनाभन्दा बढी बिमितहरूको बिमा गराइरहेका छौँ। यो वर्ष मात्रै हामीले लगभग लगभग 7 करोड हाराहारीको प्रिमियम हामीले नयाँ प्रिमियम कलेक्सन गरिसकेका छौँ र रिन्युअल प्रिमियम गरी हामीसँग झन्डै झन्डै 22-25 करोड हाराहारीको रिन्युअल प्रिमियम पनि कलेक्सन भइरहेको छ। एउटा ठुलो सञ्जालको रूपमा नेपाल लाइफ इन्सुरेन्स विकास भएको छ। नेपाल लाइफको होल केन्द्रकै मार्केट हेर्ने हो भने यही वर्ष मात्रै पनि 40 देखि 45 अर्ब प्रिमियम कलेक्सन भइसकेको छ रिन्युअल प्रिमियम मात्रै। यी सबै यावत कुराहरू भनेको एउटा नेपाल लाइफ एउटा बृहत कम्पनीको रूपमा विकास हुँदैछ। गत वर्ष मात्रै नेपाल लाइफले एकै वर्ष मात्रै रिन्युअलको रूपमा करको रूपमा चाहिँ 3 अर्ब 53 करोड चाहिँ सङ्घीय सरकारलाई हामीले ट्याक्स तिरेका छौँ, जसले गर्दा देशको जिडिपीमा पनि ठुलो सपोर्ट भइरहेको छ। र यसको मैले किन भन्दैछु भन्दा हाम्रो विदेशमा काम गर्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले मेहनत गरेर कमाउनु भएको रकम चाहिँ सबै रकम खर्च गर्ने, घर बनाउने, जमिन किन्ने मात्र होइन कि फ्युचर प्रिफरेन्सको लागि हजुरको एउटा सञ्चय कोषको रूपमा त्यसको प्रतिस्थापित रूपमा चाहिँ तपाईँले बिमा गर्नुहोस्। त्यसले तपाईँको बुढेसकालमा काम दिन्छ, तपाईँको भविष्यमा यसले ठुलो सहयोगको भूमिका खेल्छ। जसले नेपालमै बसेर प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ भने हजुरको आयकर 40,000सम्मको आयकरमा छुटको सुविधा पनि पाउन सक्नुहुन्छ। यसले देश विकासको लागि टेवा पनि गर्ने गर्छ। त्यसैले अनि ब्याङ्क र बिमा क्षेत्रमा नितान्त फरक छ। किन भन्दा ब्याङ्कले हजुरले डिपोजिट गरेको आधारमा डिपोजिट स्लिप दिन्छ भने इन्सुरेन्सले चाहिँ तपाईँले प्रिमियम पेमेन्ट गरेको आधारमा पोलिसीको फाइल दिने गर्छ र त्यहाँ ब्याङ्कमा हजुरको ब्याज मात्र पाउनुहुन्छ भने इन्सुरेन्समा पाउने रकमलाई हामी बोनस भन्छौँ। र इन्सुरेन्समा पाउने बोनसको साथसाथै जोखिम पनि कभर हुन्छ भने ब्याङ्कमा नितान्त एउटा ब्याजको मात्रै इन्ट्रेस्ट प्राप्त हुन्छ। र मैले ब्याङ्कमा पनि ब्याङ्क र इन्सुरेन्स दुईवटा अन्योन्याश्रित सम्बन्ध छ र पनि के छ भन्दा हजुरले 100 रुपियाँ कमाउँदाखेरि 90 रुपियाँ ब्याङ्कमा राख्नुहुन्छ भने 10 रुपियाँ चाहिँ इन्सुरेन्समा राख्नुहोस्। किन भन्दा तपाईँलाई 10 रुपियाँले ठुलो सुरक्षा दिन्छ। किन भन्दा हजुरको मानव नर्मल्ली कसैले 10 लाखको बिमा गर्नुभएको छ भने 70,000 जति 15 वर्ष बिमा गर्दा 70,000 जति तिर्नु पर्यो। त्यो 70,000 तिर्दै गर्दाखेरि उहाँको टोटल रिस्क कभर भनेको 10 दुना 20 लाखको रिस्क कभर हुन्छ। बिमा इन्ट्री भएकै दिनबाट त्यो 20 लाख भनेको एउटा त्यो परिवारको सुरक्षाको लागि हो। हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो कृषि क्षेत्रमा पनि लाग्नु भएको छ, कुनै कुना कन्दरामा बसेर मेहनत गर्नुभएको छ, कोही विदेश गएर ठुलो अथक मेहनत गर्नुभएको छ भने तपाईँको हरेक महिनाको सेभिङ भनेको महत्त्वपूर्ण हुन्छ, जसले देश विकासको लागि पनि भूमिका खेल्छ, देशलाई कर तिर्नलाई भूमिका खेल्छ।
हो,
नेपाल लाइफ इन्सुरेन्स भनेको एउटा ठुलो ब्रोड संस्था, एउटा कर्पोरेसन भइसकेको छ, कर्पोरेसन हाउस भइसकेको छ। त्यो संस्थाले एउटा देशलाई पनि कर तिर्दै र नेपालकै क्षेत्रमा नेपाली लगानीकर्ताहरूकै क्षेत्रमा रहेर खोलेको जो कम्पनी छ, यसले हरेक क्षेत्रमा चाहिँ यसले टेवा पुर्याउँदै आइरहेको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाल लाइफसँग भैरवा शाखा लगायत गरेर हामीसँग 184वटा शाखा छ। 184वटा शाखा हुँदै गर्दाखेरि यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा 1000जना कर्मचारीको सङ्ख्या छ। त्यसै गरी हामीसँग बिमितको सङ्ख्या 50,000भन्दा बढी हुनुहुन्छ। यसले गर्दाखेरि हाम्रो नेपालभरिमा यसले ठुलो एउटा रोजगारीको क्षेत्रमा पनि टेवा पुर्याइरहेको छ। यसो हुँदाहुँदै जसले कमाउनुहुन्छ विदेशमा, नेपालमा, कुना कन्दरामा आफ्नो रकमलाई सही ठाउँमा कसरी लगानी गर्ने भन्ने कुरा चाहिँ सोच्नुहोला र सही ठाउँमै लगानी गर्नुहोस् यो भन्दैछु। र ब्याङ्क र बिमा क्षेत्र सँगसँगै हिँड्ने संस्था हो र तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ भने 90 उता राख्नुहोस्, 10 चाहिँ बिमामा गर्नै पर्छ।
एकदमै बिमामा गर्दा राम्रो हुन्छ भनेर एकदमै राम्रो कुरा गर्नुहुन्छ।
हजुर,
यसै गरी फेरि मैले यहीँ भैरवा शाखा अन्तर्गत यहीँका शाखा अध्यक्ष हुनुहुन्छ, एउटा हुनुहुन्छ र स्टाफ हुनुहुन्छ, मैले उहाँलाई पनि Agency manager हुनुहुन्छ, म्यानेजरको रूपमा हुनुहुन्छ र मैले उहाँलाई पनि बाँकी कुरा यसमा चाहिँ नि अब हामी 3 करोड नेपालीमा यो नेपाल लाइफको इन्सुरेन्सको बारेमा उहाँले पनि अब केही छुटेका कुराहरू भनिदिनुहुन्छ भन्ने मैले आशा राख्न चाहन्छु।
agency manager, agency manager, agency manager, agency manager.
ल अब हजुरले शुभ नाम भनिदिनु र हजुरले चाहिँ
सर नमस्ते, मेरो नाम बाबुराम शर्मा। म पनि यहाँ हजुरको भैरवा शाखामा हजुरको 9 वर्ष भयो। अनि यस क्षेत्रमा काम गर्दाखेरि बिमामा हामीले कमाउने बेलामा सेभिङ गर्नुपर्छ भन्ने यो हामीलाई फिल भएको छ। र मैले हजुरको एउटा रियल लाइफ जस्तो मैले के फिल गरेर मैले यसमा काम गरिरहेको छु फुल टाइम भन्दाखेरि, म कलकत्ताबाट आउँदाखेरि मेरो नानी यहाँ हजुरको 6 महिनाको थियो जन्मेको बेलामा। म त्यति बेला मैले बिमाको बारेमा त्यति केही बुझेको थिइनँ, तर मैले बिमा गर्नुपर्छ भनेर मैले नानीको बिमा गरेँ। त्यति बेला मैले हजुरको 60,000 रुपियाँ तिरेको थिएँ होइन। अब अर्को वर्ष तिर्नको लागि पनि मेरो केही उसमा विकल्प थिएन, तर मैले के गरेँ, होइन बिमा चाहिन्छ, बिमा गर्न एकदम जरुरी हो भनेर मैले बिमा स्टार्ट गरेँ। र हजुरको अहिले यो चैत महिनामा मैले 9 किस्ता तिरेँ। 60,000 रुपियाँ तिर्दाखेरि कम्पनीले नेपाल लाइफले त्यसमा 60,000 रुपियाँ प्लस गरेर राखेछ। मेरो नानी अहिले 9 वर्ष हुँदाखेरि 6 लाख रुपियाँको आसपास मैले जम्मा गरेँ। 6 लाख रुपियाँ यसमा नेपाल लाइफले एड गर्यो भन्दाखेरि मेरो नानी अहिले 9 वर्ष हुँदाखेरि 11 लाखको सम्पत्ति पनि एड भयो। त्यो हामीले ब्याङ्कमा गर्न सकिन्न।
एकदमै राम्रो
ब्याङ्कको पैसा हजुरको 2-4 लाख त्यसमा हुँदाखेरि हामीलाई केही काम पर्छ, कसैलाई दिन्छौँ, त्यो पैसा फेरि हाम्रो यहाँ आउन्न।
हो,
त्यही भएर बिमालाई हामीले बेलामै गर्नुपर्छ र साना साना छोराछोरीको बच्चा बच्चीको पनि बिमा गर्दाखेरि एकदम राम्रो हुन्छ। त्यही भन्न चाहन्छु।
एकदमै राम्रो कुरा हुन्छ। यसै गरी सरले पनि अझै भन्दै हुनुहुन्छ। अब विदेश अझै मैले जोड्न चाहेँ, जस्तै हजुर
Sir, विदेशमा हजुरले 12 महिनामा कमाउनुहुन्छ भने कमसेकम 1 देखि 2 महिनाको चाहिँ इन्सुरेन्समा सेभ गर्नुहोस्। मानव वर्ष महिनाको 1 लाख रुपियाँ कमाउनुहुन्छ भने हरेक वर्ष चाहिँ हजुरले 2 लाख रुपियाँ तिर्ने तरिकाले गर्नु भने 30 लाखको बिमा हुन्छ। 30 लाखको बिमा भनेको 60 लाखको जोखिम कभर हुन्छ। जति आम्दानी त्यति खर्च बढ्दै जान्छ। त्यो खर्चको आधारमा आफ्नो पनि वेट बढाउन र आफ्नो पनि परिवारको सुरक्षाको लागि र स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि बिमा आवश्यक हुन्छ। तपाईँले जति कमाउनुहुन्छ त्यो अनुसारको सेभ गर्नुहोस्। हरेक वर्ष हजुरले आफ्नो कमाइको कमसेकम 2 महिना चाहिँ इन्सुरेन्समा सेभ गर्नुहोस्, त्यसले ठुलो सुरक्षा दिन्छ। अर्को बाटो म पनि भन्न चाहेँ, मलाई पनि इन्सुरेन्स क्षेत्रमा आउनुको एउटा आफ्नै पारिवारिक समस्या कारणले गर्दा भएको हो। मेरो इभन बुवा हुनुहुन्न। म 12 कक्षा पढ्दा पढ्दै बुवाको जुन घटना घट्यो, हामीले बिमा गर्ने र बिमाको पेमेन्ट गर्ने भनेर भन्दा भन्दै फर्म भर्दा भर्दै भरेको केही 10 अथवा 12 दिनमा बुवाको एक्सिडेन्टको जुन एउटा घटना घट्यो, त्यसले गर्दा चाहिँ मलाई पनि बिस्तारै आफू पढ्दै गएँ, मास्टर डिग्री पास भएँ, नेपाल राष्ट्र ब्याङ्कतिर नाम दिएँ, दुईचोटि नाम लिखितमा पनि म दुइटै लिखितमा पास गरेँ र वैकल्पिक हुँदाहुँदै पनि मैले तेस्रोचोटि नाम नदिएर म इन्सुरेन्स क्षेत्रमा किन आएँ भन्दा म सिए पढ्न चाहन्थेँ, तर म के गरेँ, म बिबिएस पढ्नु पऱ्यो। त्यसले गर्दा अरू परिवारका जो छोराछोरी हुनुहुन्छ उहाँहरूलाई मैले जस्तै नियति भोग्न नपरोस् र सिए पढ्ने एउटा जुन आफ्नो क्षमता हुँदाहुँदै पनि पछि डाइभर्ट भएर आर्थिक कारणले गर्दा चाहिँ बिबिएस अथवा अरू कुनै विषय हरेक फिल्डको सम्मान त छ, तर पनि म आफैले आफूले अनुभव गरेको आधारमा चाहिँ त्यो नहोस् र त्यो परिवारको स्ट्यान्डर्ड मेन्टेन होस् भन्नको लागि चाहिँ म पनि यो इन्सुरेन्स क्षेत्रमा रहेको छु। यो क्षेत्रमा अहिले 7 वर्ष लाग्दै गर्दाखेरि धेरै लगभग 100वटा हाराहारीको हामीले डेथ क्लेम पनि दिइसकेका छौँ र धेरै परिवारहरूलाई हामीले जब क्लेम दिन्छौँ त्यो बेलामा बल्ल लाग्छ कि म इन्सुरेन्स क्षेत्रमा किन छु र उहाँहरूको माया ममताले गर्दा पनि गरेको छु।
हो, एकदमै उहाँले यो भनेको कुरो एकदमै उहाँले आफ्नो जीवनमा भोगेको कुरा भोगेको कुरा एकदम गर्नुभएको छ। यसै गरी मैले फेरि बाबुरामजीलाई मैले दुई चार शब्द राख्न चाहेँ यसमा। अझै पनि गाउँ गाउँमा हजुरको नेपाल लाइफमा जति एकदम भर पर्दो छ, तर यसैमा चाहिँ नि कतिपयले चाहिँ नि नेपाल लाइफभन्दा पनि हाम्रो राम्रो छ भन्दै गाउँमा गएको छ, प्रभाव त्यस्तो किसिमको। त्यो अनुरूपमा हजुरहरू जान सक्नु भएन कि तपाईँको लोकप्रिय अझै गाउँ गाउँमा अझ जानु पर्यो भनेर र चासो मैले यसै मार्फत दिएँ, त्यसको बारेमा भनिदिनुहोस् दुई शब्द हजुरले।
त्यसको लागि जस्तो हाम्रो अहिले यसमा नेपाल लाइफको जस्तो भर पर्दो छ, हजुरको 10 वर्षको पनि हजुरले फेरि डाटा हेर्न सक्नुहुन्छ गुगलबाट। 10 वर्षबाट हजुरको नेपाल लाइफको जति छ हजुरको जस्तो फर्स्ट र यसमा सेकेन्डमा पनि हजुरको धेरैको डिफ्रेन्स छ, विश्वास छ।
छ,
तर अब हामीलाई पनि अरू गाउँघरमा पनि हामी पनि गइरहेछौँ, आफ्नो पनि माध्यमबाट पनि गइरहेछौँ र मान्छे यसमा अहिले हजुरको धेरै कम्पनी पनि आएका छन्। तर हामीले के हुन्छ, हामीले तथ्यको आधारमा कुरा गर्छौँ, त्यो तथ्यको आधारमा कुरा गर्छौँ। हामीले जस्तो अरू कम्पनीले के गर्छन् त्यसमा हामी जान्नौँ। हामीले आफ्नो हिसाबले हजुरको प्रत्येक वर्ष हाम्रो ग्रोथ पनि छ र अब झन् यसमा गाउँघरमा पनि हामी अरू सहभागिता पनि बढाउँदैछौँ।
एकदमै राम्रो कुरो।
सर,
त्यसै गरी मैले यसै गरी भन्न चाहेँ, अब नेपाल लाइफ अन्तर्गत मैले के भन्न चाहेँ भने एकदमै यो नेपाल लाइफ अन्तर्गत एकदम देश विदेश भएका र हाम्रै नेपालमा यहीँ अहिले स्वदेशमा बसेका मित्रहरूको लागि नेपाल लाइफमा आएर तपाईँले इन्सुरेन्स बिमा गर्नुहोस्।
यही विषयमा
हाम्रो यो कति दुर्घटना भनेको कतिखेर हुन सक्छ भन्ने कुरो हामीलाई थाहा हुँदैन। यसको बारेमा अलिकन यहाँ अब धेरै यहाँ चाहिँ तालिम दिनको लागि सोधपुछ गर्नको लागि सरहरू बस्नुभएको छ। आउनुहोस्, बुझ्नुहोस्, तपाईँले बुझेर सोधेर गर्नुहोस्। किनभने तपाईँहरूले राखेको पैसा थोपा थोपा गरेर नै समुद्र हुने हो। त्यो भएर चाहिँ तपाईँ विदेशतिर पनि बसेका मेरा मित्रहरू हुनुहुन्छ, मेरो युट्युब च्यानल मार्फत पनि हेर्नुहुन्छ। तपाईँहरूले हुँ विदेश मार्फत पनि 4 वर्ष 5 वर्ष 6 वर्ष बसे पनि यो नेपाल लाइफमा चाहिँ पैसा डिपोजिट राख्नुहोस् र तपाईँको भविष्य नै बुढेसकालमा पनि यो सहारा बन्न सक्नेछ भनेर र यसै मार्फत भनेर मैले अझै दुई चार शब्द चाहिँ नि हजुरले केही छुटेका कुराहरू भनिदिनुहोस् भनेर र मैले हजुरलाई भन्न चाहेँ।
हस्, नितान्त बिमा भनेको हजुरको विदेशमा कमाउनु भएको रकम अथवा नेपालमै कुना कन्दारमा रहेर खेतीपाती गरेर कुनै पेसा गरेर जम्मा गर्नुभएको रकमलाई सही ठाउँमा लगानी गर्नुहोस्। ब्याङ्क र बिमा नितान्त फरक चिज हो, ती कुराहरू बुझ्नुहोला। र मैले अघि पनि निवेदन गरिसकेँ, कमसेकम 12 महिनामा आफूले कमाएको रकममध्ये 2 महिनाको चाहिँ इन्सुरेन्समा सेभ गर्नु भने ठुलो सुरक्षा पनि हुन्छ, ठुलो बचत पनि हुन्छ। यी कुराहरू राखेका छौँ र बिमाले चाहिँ हजुरको परिवारकै सुरक्षा दिने काम गर्छ। घरमा दुईवटा बच्चा हुनुहुन्छ भने कमसेकम एउटा बिमा रूपी एउटा सन्तान पनि आवश्यक छ, किनभने ती दुईवटा सन्तानलाई केयर गर्ने माध्यम भनेको अर्को बिमा रूपी अर्को एउटा सन्तान हो। त्यसैले बिमालाई एउटा घर परिवारको एउटा सुरक्षाको रूपमा लिन सकिन्छ र आफ्नो कमाएको रकमलाई कमाएर मात्र हुन्न कि कमाएकोलाई केही रकम चाहिँ जम्मा गर्नुपर्छ। पछिलाई काम दिने रकम भनेको त्यही बचत रकम मात्रै हो। होला हामी गाउँघरमा जस्तो पहिला भएका विभिन्न सहकारीका घटनाहरू सुनौला, तर इन्सुरेन्समा रिइन्सुरेन्स गरिएको हुन्छ, पुनर्बिमा गरेको हुन्छ, त्यसले गर्दा यसको अस्तित्व भविष्यसम्मको लागि सुरक्षित रहन्छ।
बिमा जुन देश विकसित छ त्यो देशमा बिमा, जीवन बिमा एकदम फस्टाएको छ। जुन देश अल्प अब अविकसित छ त्यो देशमा बिमाको बारेमा सचेतना जागेको छैन। तपाईँहरूले जब बिमाको बारेमा बुझ्नुहुन्छ, हजुर विदेश आउँदै गर्दाखेरि बिमा नगरिकन त्यो देशमा छिर्न सक्नुहुन्न, पाउनुहुन्न। त्यसैले गर्दा बिमा चाहिँ देशको लागि आवश्यक छ। र मेरो एउटा सुझाव चाहिँ अब हाम्रो बजेट भाषण हुँदैछ र नेपाल सरकारले पनि यो वर्ष चाहिँ जुन करको दायरा छ 40,000सम्म आयकरमा छुट छ, त्यसलाई बढाएर कमसेकम 60देखि 1 लाखसम्म बनाइदिएको खण्डमा जीवन बिमाप्रति धेरै व्यक्तिको आकर्षण बढ्थ्यो। मेरो यो सुझाव राख्दै आजको यो कार्यक्रममा सरले समय दिनु भएकोमा धन्यवाद।
हजुरहरूलाई पनि यो 3 करोड नेपालीमा चाहिँ धेरै सन्देश दिनुभयो, त्यो भएर चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहिँ। हस् हस्।
हस् हस्, thank you sir.